विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी तराई मधेसका राजनैतिक दल मात्रै होइन, त्यस अलावा आदिवासी, जनजाति, मुस्लिमहरूको पनि एकत्वसहित अब तराई मधेस मात्रै नभएर सिंहदरबार केन्द्रित आन्दोलन गर्नुपर्छ भनेर त्यसको छनक हिजोदेखि शान्तिवाटिकाबाट सुरु भयो र आजदेखि सिंहदरबार घेर्ने अभियान कार्यक्रम रहेको छ। आज हामी त्यसैमा अथवा त्यसकै सेरोफेरोमा केन्द्रित भएर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ सद्भावना पार्टीका महासचिव मनिष सुमन। मनिषजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो आन्दोलन त एउटा स्वाभाविकताको निरन्तरता जस्तै भयो, किन के का लागि भन्ने प्रश्न पनि सोध्नु परेन र यसको सघनता सिंहदरबारमा आउनुपर्ने गुन्जायस चाहिँ कसरी भयो?
होइन, यो आन्दोलन तपाईलाई हामीले लक्ष्य निर्धारण गरेर आफ्ना मागपत्रहरू निर्धारण गरेरै आम जनतालाई सक्दो कन्भिन्स गरेरै सुरु गरेका छौँ। तसर्थ यो के का लागि भन्ने कुरो त्यतिकै केहीको निरन्तरता होइन।
होइन, भन्नु परेन भन्नुको अर्थ त्यो थाहा पाइसकेको उत्तर हो नि त, किनभने एक वर्ष अगाडिदेखिकै उपक्रमको निरन्तरता छ नि।
हजुर हजुर, हामीले यो आन्दोलनमा अब आफ्ना ती मागहरूप्रति सहमत गराउँदै पहिला कस्तो थियो भने नि, हामीले तराई मधेसमा मात्र लामो समय आन्दोलन गऱ्यौँ, ऐतिहासिक आन्दोलन गऱ्यौँ र धेरै हदसम्म त्यो सफल विफल आफ्नो ठाउँमा त्यसका मूल्याङ्कनका कुराहरू छँदैछन् होलान्। तर ती आन्दोलन गरिरहँदा हामीमाथि के आरोप लगाइएको थियो भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा कुनै देशबाट परिचालित छ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका ती कार्यकर्ताहरू कुनै अन्य देशका नागरिक हुन्, यो तपाईँलाई देशलाई टुक्र्याउने आन्दोलन छ, यो माग भनेको एउटा तह तबका मात्रको आन्दोलन हो, यो मागपत्र भने पछि मधेसी मात्रलाई फाइदा हुने हो, मधेसी जनता मात्र राष्ट्रपति प्रधानमन्त्री हुने हो,
मधेसीलाई मात्रै भन्दा पनि मधेसभित्रको पनि एउटा निश्चित समूहलाई भन्ने बुझाइ थियो।
निश्चित समूहलाई हो। यस्ता आरोप लगाएर सम्माननीय प्रधानमन्त्रीजीले आफ्नो सत्ता टिकाउन धेरै चलखेल गर्नुभयो। राज्य सत्ताका ती पुराना सत्तावादीहरू जो थायी रूपले बसोबास गरिरहेका छन्, जसले यो देश मेरो मात्र हो भन्ने अहम राख्छन्, तिनले आफ्ना नस्लका ती व्यक्तिहरूलाई प्रयोग गरेर हेर्छौ तिम्रा परगोत्रीहरू मात्र त छन् नि, तिमीसँग अनुहार मिल्ने कोही छैनन् नि जस्ता कुराहरू गरे। हामीले यसो मूल्याङ्कन गर्दा यो नेपालको संविधान 2072 प्रति देशका अधिकांश व्यक्ति विमति राख्दा रहेछन्। तपाईँलाई पहाडका कुना कन्दरा कसैले अधिकार पाएका रहेन रहेछन्, कर्णालीका खसदेखि लिएर झापाका ती राजवंशीसम्मले तपाईँलाई कसैले अधिकार पाएका रहेन रहेछन्। ती सबैलाई हामीले
प्रश्न अधिकार पाउनु नपाउनु भन्दा पनि अपनत्व छैन भनौँ न, त्यो फेरि बडा अमूर्त कुरा हो नि त।
पर्सनल
अधिकार त व्यक्तिगत रूपमा तपाईँभन्दा मेरो असहमति होला संविधानप्रति, त्यो एउटा विषय भयो।
भन्ने कुरो होइन, पर्सनल भन्ने टीकाराम यात्रीले अथवा मनिष कुमार सुमनले अधिकार पाएकै होलान्। मैले मेरो अधिकारको कुरो गरेको होइन, मेरो समुदायको अधिकारको कुरो गरेको, मेरो सम्प्रदायको अधिकारको कुरो गरेको। त्यो हकमा हामीले के हेऱ्यौँ भने ती अधिकारविहीन समुदायहरूलाई एकत्रित गरेर अहिले 29वटा प्रादेशिक मोर्चा, दल, पार्टी र समूहहरू पनि छन् त्यसमा, ती सबैलाई मिलाएर हामीले सङ्घीय गठबन्धनको स्वरूप दियौँ। र अब पहिला मधेसबाट मात्र आवाज लगाउँदा सुतिरहेको नाटक गरिरहेका केपी ओलीजीले सुन्नुहुन्न थियो। हामीले चित्कार लगाउँदा युरोपियन युनियनले सुन्ने, अमेरिकाले सुन्ने, दिल्लीले सुन्ने, सबैले सुन्ने, तर केपी ओलीजी सुतेको नाटक गरेको व्यक्तिले सुन्दै नसुन्ने, म सुन्दिनँ भन्नुभएको थियो। त्यसै
तपाईँले बडा बडा रोचक र यो भू राजनीतिको र सँगसँगै हाम्रो सामरिक संवेदनशीलताको प्रसङ्ग कोट्याउनु भयो। केपी ओलीले अथवा अहिलेको सत्ताले सुन्नु नसुन्नु एउटा प्रश्न भयो, त्यसको एउटा राजनीतिक रणनीतिक विषय होला, तर त्यसका पछाडि युरोपियन युनियनले, अमेरिकाले अथवा इन्डियाले सुन्नु, भारतले नभनौँ, इन्डियाले सुन्नुका पछाडिको त्यसको अर्थ के हो?
होइन, हामीले के भन्यौँ भने मेरो त्यो आन्दोलन, हाम्रो त्यो आन्दोलन एउटा न्यायपूर्ण समाजको स्थापनाको लागि थियो। हाम्रो त्यो आन्दोलन हामी साथ नै गरिएका सम्झौताहरूको क्रियान्वयनताको लागि थियो। हामीले गरेको आन्दोलन नेपालको संविधान 2072 आफ्नो अपनत्व र अनुहार खोज्ने नीतितिर तपाईँलाई प्रदर्शित थियो। तर त्यो आन्दोलनलाई सबैले साथ दियो, सबैको समर्थन रह्यो। विश्व इतिहासमै सबभन्दा ठुलो आन्दोलन भयो। देश दुनियाँ सबैले हामीलाई चासोका साथ देखे। खास गरेर हामीमाथि भएका ती दमन, ती हाम्रा ती कार्यकर्तालाई गरिएको हत्याप्रति त सबैले संवेदनशीलता देखाए। हाम्रा माग पुरा गर भनेर राज्यलाई सबैले सम्झाए। तर यो राज्य सत्ताले यिनीहरू त हाम्रा परगोत्री हुन्, यिनीहरू त हाम्रा हुँदै होइनन्, विदेशी नागरिक हुन् जस्ता आरोप लगाएर सुतेको नाटक गरेर सुन्दै सुनेनन्। हामीलाई के लाग्यो भने भू राजनीतिक स्थितिले गर्दा काठमाडौँबाट मधेस अलि टाढा छ, मधेसबाट लगाएको चित्कार ओलीजी कम सुन्नुहुन्छ होला कानको खराबीले, तसर्थ हामीले सिंहदरबारको द्वारमै आएर चित्कार लगाउँदैछौँ। र यसपटकको चित्कार
यो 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 तपाईँहरूको आन्दोलन सरकारप्रति लक्षित हो कि संविधान जारी गर्ने ठुला भनिएका राजनैतिक दलप्रति बढी लक्षित हो कि के प्रति लक्षित?
मलाई लाग्छ तपाईँको यो दुईटै पात्र पर्यायवाची हुन्। ती सरकार
पर्यायवाची नहुन सक्छन्, नेपाली कङ्ग्रेस सरकारमा छैन नि,
होइन, सरकार पनि तिनीहरूकै हालिमुहालीमा छन्, ती संविधान निर्माताहरूकै हालिमुहालीमा। अब कङ्ग्रेस कुनै कारणवश अहिले प्रतिपक्षमा छ, नभए संविधान जारी गरिरहँदा त घाँटीमा घाँटी मिलाएर गरेकै हुन्।
तपाईँहरू पनि कुनै कारणवश नै प्रतिपक्षमा हुनुहुन्छ नि। सुशील कोइरालालाई पछिल्लो उम्मेदवारीमा त तपाईँहरूले मतदान गर्नै भएको हो, उनको बहुमत थियो भने त सरकार हुन्थ्यो।
सुशील कोइरालाजीलाई मतदान गर्नु गलती भएकै हो, त्यो मैले तपाईँको यो टेलिभिजन च्यानल पनि स्वीकार गरेको, आम जनता समक्ष पनि स्वीकार गरेको। तर त्यो एक प्रकारको रणनीतिक विजय पनि थियो। ती संविधान निर्माण गरेर हामीमाथि शासन गर्ने ती तीनवटा पार्टी गणितीय आधारमा, अङ्कगणितीय आधारमा यस्तो मिलान भएर बसेका थिए कि गर्ने सम्म हामीमाथि जाति गरे। हामीले त्यो फोड्न सफल भयौँ।
उनीहरूलाई कति कुनै न कुनै रूपमा फोर्नुपर्छ भन्ने अरू विदेशी शक्तिहरू सँगसँगै तपाईँहरू पनि लाग्नुभयो, लागो लागेन?
त्यो रणनीति विदेशी शक्तिको त के हात हुनु, विदेशी शक्ति छैन यहाँ, विदेशी शक्तिहरू होलान्, सल्लाह सुझाव दिने होलान्, आदेश हुकुम मान्ने हामी कसैको होइन। हामीले स्वविवेकका साथ
तपाईँहरू भन्न खोजे होइन, उम्मेद्वार बनिरहँदा सुशील कोइराला अथवा नेपाली कङ्ग्रेसको उम्मेद्वार
ती कुराहरू पत्र पत्रिकाबाट सुनियो, त्यति ठुलो कुरा हामी तपाईँलाई अनुमान मात्र गर्न सक्ने हो। यस्तो गोप्य कोठामा र यसरी रणनीति बनाएर गरिन्थ्यो होला कि हामी तपाईँलाई थाहा नहुने कुरो हुन्छ। अब त्यो आकलन पछाडि हामीले समय व्यर्थ नगरौँ। तर त्यो उम्मेदवारी दिँदा, उम्मेदवारी जसले पनि दिनुभएको थियो, हामीले मतदान गरेर तिनीहरूमाथि फुट ल्याउन सफल भयौँ र त्यो फुटको उपज हो कि झन् बढी दमन हामीमाथि हुन सकेन भन्न मिल्छ। नभए जसरी उहाँहरूले संविधान निर्माण गर्नुभएको थियो त्यही रणनीतिको स्पिडमा हिँडेको भए हामीमाथि झन् बढी हुन सकिन्थ्यो। त्यो झन् बढीलाई रोक्नको लागि हामी सफल भयौँ, त्यो मतदानमा सहभागी
त्यति बेलैदेखि धेरैले भनेका थिए कि त्यो आन्दोलन उत्कर्षमा पुगेको बेलामा यसमा सदाशयता पनि होस् र यो राष्ट्रव्यापी आन्दोलनको एउटा स्वरूप पनि बनोस् भनेर काठमाडौँबाट, टोडीखेलबाट, खुला मञ्चबाट अथवा सिंहदरबार केन्द्रित होस् भनेर त्यो राप्रताप भएको बेलामा पो गर्दा एउटा त्यसको पनि आभा रहन्थ्यो। त्यति बेला किन नगर्या?
भयौँ।
नाकाबन्दीप्रतिको त्यो नागरिकहरूको उदासीनता, त्यो दुःख, त्यो छटपट्टि, त्यो पीडा, जे जे भनौँ, जति पनि उपसर्ग लगाउन सकिएला, तर त्यति बेला सिंहदरबारमा किन नआएको?
होइन, त्यो यो तपाईँको एकदम यथोचित प्रश्न हो। हामी सद्भावना पार्टीका कार्यकर्ताले आफ्ना पार्टीका स्थापनादेखि नै मधेसी जनता मात्र होइन, पहाडका आदिवासी जनजाति समुदायका लागि हकहितका लागि पनि लड्दै आएका हौँ। तर यसो देखिएन, व्यवहारमा देखिएन साँच्चै पनि, किनकि हाम्रो पार्टीको नेतृत्व मधेसी मात्र हुने, हाम्रा पार्टीमा तपाईँलाई नीति निर्माताहरू मधेसी समुदायको मात्र हुने। तर सद्भावना पार्टीले विगतमै प्रयोग गरेर पनि पहाडका जाति जनजातिलाई मिलाउने थुप्रै कामहरू गरेका छन्। हो, आन्दोलनमा हामी सँगै जानु पर्थ्यो, त्यो सँगै तत्क्षणै जान सकिएन, प्रयास गरेका थियौँ, नगरेका होइनौँ। तर आदिवासी जनजाति समूहहरू त्यतिन्जेलसम्म एकदम प्रखर रूपले तयार नभइसकेको अवस्थामा त्यसो गर्न सकिएन, तर ढिलो भइसकेको छैन। हामी जे गर्दा पनि संविधान लादिनेवाला नै थियो, संविधान लादियो नै। अब हामी सबैको कर्तव्य हो संविधानलाई संशोधन गराउने।
होइन, काठमाडौँको त्यो खालि राजनैतिक दलको अथवा तपाईँले भन्नुभएका अमुक जाति, भाषा, क्षेत्र, लिङ्गको मात्रै होइन, आम सदाशयताका लागि पनि के, किनभने संविधानको सर्वस्वीकार्यताका विषयमा त कस्तो भयो भने यो संविधानको विरोध गर्नु भनेको तराई मधेसको समर्थन गर्नु, नाकाबन्दीको समर्थन गर्नु, भारतको समर्थन गर्नु जस्तो भएका कारणले मात्रै मान्छे चुप लागेर यसप्रति नतमस्तकता अथवा कुनै टिप्पणी नै गरेनन्। नत्र भने त संविधानप्रतिको विमति त यसका धेरै प्रावधान होलान्, अधिकारको, दायित्वको, यसमा भएका प्रस्तावनाका प्रावधानदेखि लिएर कैयौँ विषय होलान्।
त्यही
त्यसैले त्यसप्रति खुला बहस र छलफलको गुन्जाइस नै तपाईँहरूले गर्न दिनु भएन के।
होइन, त्यही परिस्थितिलाई स्वीकार गरेर साँच्चै पनि देशको कुनै एउटै भूभागमा मात्र आन्दोलन हुँदा राज्य सत्ताले लगाएका आरोपहरू कता कता सत्य देखिन्थे, तिनका मतियारहरूलाई सत्य देखिन्थे। तिनलाई के लाग्थ्यो भने साँच्चै पनि मधेसी मात्रले आवाज उठाएका छन्। कहाँसम्म युमर फैलाइयो भने मधेसीले त आजादी चाहेको छ, आजादी भन्नाले देश टुक्र्याउने आजादी चाहेको छ, मधेसी समुदायले त यो देश नै मानेको छैन, मधेसी समुदाय त विदेशबाट परिचालित छन् जस्ता थुप्रै आरोपहरू मैले अघि पनि निवेदन गरिसकेँ।
एक अर्थमा त्यो तर्क किन पनि गर्न मिल्ला भने, किनभने नेपाल यति बढी सौन्दर्य, विविधता, विभक्तता छ, सौन्दर्य मात्रै होइन कुरूपता पनि होला। तराई मधेसमै पनि कङ्ग्रेसी मधेसी, एमाले मधेसी, माओवादी मधेसी, त्यो टुक्रेर गएको नयाँ शक्ति मधेसी, माओवादीका विभिन्न घटकका मधेसी, त्यस पछाडि तपाईँहरूको सद्भावना पार्टी मधेसी, नेपाल सद्भावना पार्टी मधेसी, मधेसी मोर्चाका अरू घटकहरूको मधेसी, विजय गच्छेदार मधेसी, सीके राउत मधेसी, गोइत मधेसी, ज्वाला सिंह मधेसी, त्यहाँ त त्यो टुक्राउनुपर्छ भन्ने पनि छन्, मिलाउनुपर्छ भन्ने पनि छन्, दुई प्रदेशवाला पनि छन्, एक प्रदेशवाला पनि छन्, तीन प्रदेशवाला पनि छन्, प्रदेशै बनाउनु हुँदैनवाला पनि छन्, हिन्दूवादी मधेसी, राप्रपा नेपाल मधेसी, राजावादी मधेसी, कति छन् नि। अनि
तपाईँले लिस्टबद्धै सुनाएका, औँला गणी गणी सुनाएका ती सबैहरूको यो आन्दोलनमा सुन्दरता के देखियो भने सबै एकरूप थिए, सबै एकरूप थिए,
थिए भन्ने तपाईँहरूको त्यो एउटा स्वयं कल्पना,
छन् पनि कल्पना होइन। तपाईँलाई काङ्ग्रेसका मधेसी, एमालेका मधेसी पनि यसपटकको आन्दोलनमा सशरीर उपस्थित भएर आफ्ना पार्टीका ती व्हिप र ती नीति सिद्धान्तभन्दा माथि उठेर मधेसी जनताको छैन, स्वस्फूर्त रूपले आएका छन्, कहीँ छाला चोगाउनु भएको छैन।
त्यो त छाला जोगाउन पनि भएको छ काहीँ काहीँ। तपाईँहरूले त्यहाँ घर तोडफोड गरिदिनुहुन्छ, जानै दिनुहुन्न, त्यो निषेधात्मक होइन, स्वतःस्फूर्त पनि होला,
टिकारामजी होइन, यो 7 महिनाको आन्दोलनको सुन्दरता के थियो भने यसपटकको यो 7 महिने आन्दोलनमा कतै साम्प्रदायिकता देखिएन।
त्यो सुन्दर पक्ष हो।
पहाडी समुदायका जनताहरू, पहाडी अब काङ्ग्रेसको मधेसी, एमालेको मधेसी, राप्रपाको मधेसी अथवा तपाईँलाई ती गोइतका मधेसी, ती सब त आए आए, सबै आए, एउटै सिद्धान्त बोकेर आए कि मधेसी जनताले पनि अधिकार पाउनुपर्छ यो मुलुकमा, सँगै आए आए। पहाडी समुदायका व्यक्ति पनि, ती काङ्ग्रेसका पहाडी, एमालेका पहाडी, माओवादीका पहाडी समुदाय पनि ठुल्ठुलो सङ्ख्यामा मधेसका सदरमुकामहरूमा जुलुस निकाले र त्यो आन्दोलनको समर्थनमा जुलुस निकाले, कतै केही प्रतिकार भएन। तपाईँलाई त्यो आन्दोलनको सबभन्दा ठुलो सुन्दरता थियो। हामी साम्प्रदायिकता छँदै थिएनौँ। हो, त्यही सहृदयतालाई स्वीकार गर्दै यसपटक हामीले मागेको आजादी, हामीले आजादी माग्दा कस्तो लाग्थ्यो भने नि यो सत्ता सरकारलाई यसले त देशबाट आजादी मागेको छ, होइन, हामीले देशमा आजादी खोजेका छौँ। त्यो शब्दावली राम्ररी हामीले सिकाउन खोजेका छौँ। देशमा आजादी खोजेका छौँ, यी नस्लवादबाट आजादी खोजेका छौँ, यी तपाईँलाई जातीय पहिचानबाट आजादी खोजेका छौँ, एकल जातीय पहिचानबाट आजादी खोजेका छौँ।
एकल जातीय पहिचान तपाईँहरूले भन्ने गर्नुहुन्छ नि, खस आर्यको पहाडी।
हो, यो सत्ता सर्वसत्तावादी सिद्धान्तबाट हामीले आजादी खोजेका छौँ। हामीले यी हामीमाथि लादिएको संविधानबाट हामीले आजादी खोजेका छौँ।
यसमा अलि अब ठ्याक्कै बुदामा जाउँ। बुदागत रूपमा चाहिँ कहाँनेरि त्यो तपाईँले भन्नुभएको मधेसी, जनजाति, मुस्लिम, आदिवासी महिलालाई विभेद गरिएको छ?
संविधानलाई तपाईँले प्रस्तावनादेखि धारा 308 सम्म अध्ययन गर्नुभयो भने विभिन्न ठाउँमा
मोटो रूपमा भनौँ, संविधानको कुन धारामा के छ होइन कि के विषयले कसरी विभेद गर्यो?
मोटो रूपमा भन्छु, यो मुलुकमा हामी
मनीष सुमन र नवराज अधिकारी अथवा टीकाराम यात्रीलाई संविधानले कहाँ विभेद गरेको छ, के फरक छ?
कहाँ विभेद गरिरहेको छ मैले भन्न खोजेको, हाम्रो यो संविधानमा हामी पहिलोचोटि संविधान बनाएका होइनौँ। देशमा 7वटा संविधान अलरेडी थियो, तर पनि हामीले नयाँ संविधान सभाबाट संविधान किन बनाउन खोज्यौँ भने हामी आन्दोलनकारीहरूसँग विभिन्न समयमा तपाईँलाई विभिन्न प्रकारका सन्धि सम्झौताहरू गरिएका थिए। हामीले त्यो सम्झौताको कार्यान्वयन यो संविधानमा खोजेका थियौँ, तर गरिएन। यो संविधान
ठिक छ, त्यो 8 बुँदे र 22 बुँदेको सन्दर्भ छँदैछ।
हो, त्यो सन्दर्भ होइन, मैले विभेदका कुरा भनेको टिकारामजी। एकजना मधेसी समुदायका व्यक्ति तपाईँलाई अब समानुपातिकको पूर्ण लाभ लिन सकिरहेका छैनन्। टीकाराम यात्रीले यो संविधानको धारा 42 अनुसार तपाईँले कुनै सिडिओ कार्यालयमा गएर मलाई म फलानु समुदायको हुँ भन्ने प्रमाणपत्र दिनुहोस्, मैले लोकसेवामा एप्लाई गर्नुपर्नेछ जागिरको लागि भनेर माग्न जानुभयो भने त्यो सिडिओले धारा 42 अनुसार तपाईँलाई प्रमाणपत्र दिँदा कि त तपाईँको पहिला शैक्षिक, सामाजिक र आर्थिक रूपले पछाडि परेको प्रमाण खोज्छ। तपाईँले लोकसेवामा एप्लाई गर्न जाँदै हुनुहुन्छ भने शैक्षिक रूपले पक्कै पछाडि हुनुहुन्न होला, तपाईँ राम्रो लुगा लाएर जानुभएको छ भने आर्थिक रूपले पनि पक्कै पछाडि हुनुहुन्न होला। जुन देशमा सम्पन्नताको परिभाषा गरिएको छैन, विपन्नताको परिभाषा कसरी होला?
सामान्यतया प्रवीणता प्रमाणपत्र अथवा स्नातक पढ्न सक्ने ल्याकत भनेको त्यो हो नि।
पक्कै होला, यसै पक्कै होला। र रह्यो सामाजिक रूपले पछाडि परेका हो, त्रिभुवन विश्वविद्यालयको मानव सूचकाङ्कले त्यो साबित गरिदियो होला। तत्क्षण सिडिओ साहबले तपाईँलाई दिन सक्नुहुन्न, एउटा आधार। अर्को आधार, टीकाराम यात्रीले म किसान हुँ भनेर तपाईँले प्रमाणपत्र खोज्न जाँदा तपाईँले कुनै पनि लाल पूर्जा पेश गर्नुभयो भने जग्गाको साँच्चै पनि तपाईँ किसान ठहरिनुहुन्छ। तर कुनै किसान हो कि होइन, किसान लाल पूर्जाधारी होइन, किसान साँच्चै खेतमा गएर काम गर्ने व्यक्तिलाई किसान भनिन्छ। यी र यस्ता विभेदहरू त्यो संविधानमा छँदैछन्। अर्को तपाईँले हेर्ने हो भने
तपाईँले भनेकै यो विषयलाई विभेद भन्ने कि यसलाई सकारात्मक पाटो भन्ने जस्तो होइन, यसको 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 तथ्य र तर्कमै जाउँ।
विभेद भन्ने
यसको कानुनी रूपमा यसको जटिलता आफ्नो ठाउँमा होला। यसको उद्देश्य यस्तो पनि त हुनसक्छ कि त्यो अमुक जाति, अमुक भाषा, अमुक क्षेत्र भनिरहँदा त्यसको पनि त्यो सीमान्तमा परेकाहरूलाई बढी प्राथमिकता दिउँ भन्ने आशय पनि त होला।
छैन, त्यस्तो आशय देखिएको छैन। तपाईँलाई झन् झोल मोल कोटोल लगाएर कसैले यो देशमा समावेशी समानुपातिकताको फाइदा नउठाओस् भन्ने कुत्सित मनसायका साथ गरिएको होइन।
त्यो चाहिँ आफ्नो दृष्टिभ्रम अथवा दृष्टि दूरदृष्टि दुईटै कुरा हुनसक्छ।
मैले भन्न खोजेको त्यो संविधानको कुरूपता कहाँसम्म छ भने खस आर्यको परिभाषा लेख्न त याद राखे, अन्य कुनै पनि समुदायले पहिचानको आवश्यकता देखिएन। यी यस्ता विभेदहरू तपाईँलाई त्यसको प्रस्तावनामा देख्नुभयो भने बेपत्ता आन्दोलनसम्मको तपाईँलाई चर्चा उल्लेख छ।
तर जुन मधेस आन्दोलन सङ्घीयताको जनक हो, जसले यो मुलुकमा सङ्घीयता सबभन्दा पहिले संविधानमा संशोधन गराएर स्थापित गरायो, त्यो मधेस आन्दोलनको उल्लेखसम्म छैन।
साँच्चैकै भन्नुहुन्छ भने त यी कुनै आन्दोलन लेखिरहन आवश्यक थिएन, किनभने प्रस्तावनामा त्यस्तो भाडी भड्कम त्यस्ता विषय लेख्नुपर्ने विषय होइन।
कि त कसैको नलेखे हुन्थ्यो, म सहमत छु कि त कसैको नलेखे हुन्थ्यो। विभेद कहाँसम्म छ भने नागरिकताको हकमा मनिष कुमार सुमनको बच्चा, हामी वीरगञ्जमा मान्नुहोस्, मैले मेरो नाम नलिउँ, वीरगञ्जका थुप्रै जनताहरू प्रसुति गराउन, बच्चालाई जन्म दिन निश्चय पनि त्यहाँको कमजोर अस्पतालको अवस्था देखेर रक्सौलमा अवस्थित डङ्कन अस्पतालमा गएर तपाईँलाई बच्चा जन्म दिँदा रहेछन्। ती पिताले अथवा ती ससुराले अथवा ती आमाले बच्चाको ज्यान र ती प्रसुति दिने महिलाको ज्यान देखुन् कि 18 वर्षपछि प्राप्त हुन सक्ने नागरिकताको प्रावधान हेर्उन्। के लेखिया छ भने होइन एकदम स्पष्ट छ, धारा 11 को 7 मा गएर तपाईँले हेर्नुभयो भने आमा नेपाली बुवा नेपालीबाट नेपालमा जन्मेको सन्तान नेपाली नागरिक हुनेछ।
यो होइन,
यसरी बाध्यात्मक गरिएको छ।
तपाईँले भन्नुभएको त्यो अत्यन्तै प्राविधिक चाहिँ त्यो तपाईँले जानी जानी बुझ पछाएको विषय भयो।
टीकारामजी, मैले बुझ पचाएको होइन, यस्ता प्राविधिक कुराहरू घुसाई घुसाई यो संविधान नेपालको अन्तरिम संविधान 2063 भन्दा पनि अधोगतिको बनायो। मैले तपाईँलाई निवेदन गरिसकेको थिएँ, हामी संविधान विहीनताको अवस्थामा थिएनौँ। संविधान
त्यो नागरिकताको विषयमा पनि होइन, त्यो आन्दोलन गर्नलाई मुद्दा चाहिन्छ, अरू धेरै मुद्दा भएपछि तपाईँले यो विषय चाहिँ उठाउनु त्यति वाञ्छनीय हुँदैन होला।
सभाबाटै हामीले नागरिकता, हामीले संविधान सभाबाटै संविधान किन खोजेका थियौँ भने साँच्चै पनि विगतका संविधानहरूमा एकजना मधेसी, एकजना आदिवासी, एकजना मुस्लिम, एकजना थारूले आफ्नो अपनत्वता देखेको थिएन। त्यो अपनत्वता स्थापित गर्न विभिन्न कालखण्डमा आन्दोलन गरे। आन्दोलनबाट राज्य सत्ताले तिनका साथ सम्झौता गरेर ती सम्झौताहरू संविधानमा लेखिदेलान् कि संविधान बनाउँदा त कस्तो सम्मान गरियो भने टीकारामजी, 8-11वटा विषयगत समिति थिए। 6, 7, 8 वर्ष लगाएर संविधान सभाले हामी जनताको अरबौं अर्ब रुपैयाँ सिद्ध्याएर ती 11वटा विषयगत समितिबाट थुप्रै कुराहरू बहुमत र सर्वसम्मतका रूपमा स्वीकार गरेका थिए। तर लेखन गर्दा ज्येष्ठ 25 गते 16 बुन्दे सम्झौताबाट दिइएको आदेश र निर्देश अनुसार मात्र लेखियो। म राज्य पुनर्संरचनाको कुरा गर्न चाहन्छु। राज्य पुनर्संरचना समितिले बहुमतको आधारमा पारित गरेको कुरा सिधै छुट्याइयो। राज्य कसरी पुनर्संरचना गरियो भने 4जना वैज्ञानिकहरू, 4जना मात्र व्यक्ति, म भन्न चाहन्छु नेपाली काङ्ग्रेसका सबै थिएनन्, हो सुशील कोइरालाजी थिए, एमालेका सबै थिएनन्, हो केपी ओलीजी थिए। त्यस्तै तपाईँलाई के भन्छ, 4जना वैज्ञानिकहरूले सुरुमा 6 महिने
सुमनजी, तपाईँले होइन यो ठिक छ, यो यसरी चारजनाले गर्नु हुँदैन थियो, 601 को के प्रयोजन भएर जनताले आफ्नो संविधान आफै लेख्ने भन्ने नाराको के अर्थ भएर होइन।
बस यही विभेदका विरुद्ध आन्दोलित छौँ।
यो विषय तपाईँले मात्रै होइन, कङ्ग्रेसभित्रै पनि भुसको आगो जस्तो छ, एमाले भित्रै पनि छ, नागरिक स्तरमा पनि छ, तर त्यो व्यथिति यसरी बसेको छ, त्यसलाई स्वीकार्नु बाहेक विकल्प नभए पनि त्यसको आफ्नो आयाम होला। अघि भनेको धारा 42 कै सन्दर्भमा फेरि आउँदाखेरि नि त्यसमा सकेसम्म मनिष सुमन भन्दा पनि मधेसी कोटामा अर्को मधेसी जसले कुनै पनि सुविधा नपाएको होस्, पाउन नसकेको होस्, उसलाई जाओस् भन्ने राम्रो प्रयोजनबाट आएको पनि त हुनसक्छ।
मैले तपाईँलाई स्पष्ट भने, त्यहाँ धारा 42लाई तपाईँले अहिले पल्टाएर हेर्नुभयो भने आर्थिक, सामाजिक र शैक्षिक रूपले पछाडि परिएका यी 15वटा क्लस्टर छ त्यहाँ। त्यसरी तपाईँलाई नै सिडिओ बनाइयो भने र मैले तपाईँसँग प्रमाणपत्र सकेसम्म होइन सकेसम्म बाध्यात्मक हो संविधानमा लेखेका कुरो तपाईँले पार।
त्यो बाध्यात्मक होइन, सकेसम्म भन्ने हो नि त त्यो। त्यसको प्रयोग नभई तपाईँले कसरी भन्न सक्नुहुन्छ? र पहिले प्रयोग होस्, प्रयोग भइसके पछाडि पो यो यसरी रोक्ने रहेछ भन्ने हुन्छ।
टीकारामजी, त्यस्ता लुप होलहरू, त्यस्ता दुईअर्थी कुराहरू नलेखे हुन्थ्यो। मैले जस्तो नागरिकताको कुरो गरेँ नि, साँच्चै पनि भारतमा जन्मियोस् कि तपाईँलाई जहाँ जन्मियोस्, एउटा गाविस सचिवले व्यवहारिकताको आधारमा पनि ऊ छपकैयाको वडा नम्बर 3 मा जन्मेको प्रमाणपत्र बनाइदिन्छ। तर हामीले त्यो लुप होल खोजेका होइनौँ, नीतिमा ती संविधानका ती धारामा स्पष्टता खोजेका हौँ। त्यस्तै तपाईँले धारा 42 को कुरो गर्नुभयो, एकजना सिडिओ साहबले तपाईँलाई चिनेर साँच्चै पनि आर्थिक, सामाजिक, शैक्षिक सबैले पछाडि परेर किसान भएको ठहर गरिदिनुहुन्छ। तर हामीले त्यो लुप होल खोजेका होइनौँ, हामीले कानुनी स्पष्टता खोजेका हौँ। भोलि कसैले त्यो सिडिओ साहबमाथि उजुर आजुर गर्यो भने सिडिओ साहबले आफ्नै अख्तियार दुरुपयोग गरेको ठहर्नुहुनेछ।
होइन, त्यसो भए त
हामीलाई किन यी टेक्निकल कुराहरू संविधान निर्माताहरूले गरे, किन तपाईँलाई छलफल भइसकेका टुङ्गेका कुराहरूलाई उल्लेख गर्न छुटाए?
मनिषी, अब तपाईँले भन्नुभयो जस्तो त्यो अत्यन्तै बुदा बुदामा जाने हो भने त संविधानमा संस्कृतिलाई पनि खराब संस्कृति भनेर भनिएको छ। संस्कृति पनि काहीँ खराब हुन्छ र त्यो संस्कृत परिष्कृत भए पछाडि संस्कृति त संस्कृति बन्ने हो नि। कुरीति खराब होला अथवा अन्धविश्वास खराब होला, तर संस्कृतिलाई खराबका रूपमा व्याख्या गरिएको छ। त्यति मात्रै होइन, तपाईँलाई यौनिक अभिमुखीकरणको विषयमा पनि प्रशिक्षण दिने भन्ने कुरा संविधानमा लेखिएको छ।
संविधानमा त कहाँसम्म खराबी छ टिकारामजी, त्यहाँ मौलिक हकमा लेखिएको छ नेपालको प्रत्येक नागरिकलाई वातावरणीय पर्यावरणीय अधिकार हुनेछ। म अहिले बुद्धनगरबाट यहाँ आउँदा म जुन खोला छेउबाट गुज्रेर आएँ त्यो खोला असाध्य गनाइरहेको थियो। खोइ त मेरो वातावरणीय पर्यावरणीय अधिकार।
त्यही होला अधिकार।
मैले भन्न खोजेको ती र त्यस्ता कुरा त छँदैछन्। त्यो संविधान निर्माताहरूको टेक्निकली ज्ञान त्यत्रो 8 वर्ष लगाएर नेपाली जनताको पैसा सिध्याएर बनाएको संविधानको कुरूपता हो।
मनिषजी, त्यो उहाँहरूको ज्ञान र तजबिजको विषय नै होइन। यी वातावरणीय यौनिकता, तेस्रो लिङ्गी, सशक्तिकरणका यी मुद्दाहरू कसले कस्तो झोलाबाट कसबाट आउँछ त्यो विषय तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
होइन होइन, लेख्नुहुन्न थियो होला नि। होइन, मैले भन्न खोजेको मेरो मौलिक हकमा मैले नखोजेको कुरो पनि संविधानलाई सुन्दर पछि विदेशमा गएर बखान गर्ने उद्देश्यका साथ त्यसरी कुनीतिहरू त लेखिए नि। मैले त्यो कुराहरूमाथि जान खोजेको होइन। त्यो साँच्चै पनि जाँदैछौँ, हामी जाँदैछौँ।
जानु पर्थ्यो त्यसमा पनि नि, त्यो जलागानका विषयमा त जानु परेन।
अहिले तपाईँले चर्चा जस्तो यो होइन त, मैले भन्न खोजेको ती संविधानका ती खराबीहरू गनाएको हो।
रथको पाँचौँ पाङ्रा भयो भने रथ चल्न सक्छ र?
तर प्रत्यक्ष सरोकार कहाँ छ भने मैले मेरो नागरिकता पाउँछु कि पाउँदिनँ, मैले भोलि यो मुलुकमा समानुपातिक समावेशिता पाउँछु कि पाउँदिनँ, भोलि म यो छालाकै रङको आधारमा यो मुलुकको सिडिओ बन्नबाट वञ्चित हुन्छु कि हुँदिनँ, मेरा समुदायका व्यक्ति यो मुलुकमा आधी जनसङ्ख्या छन् तर नेपाली सेनामा हतियार बोकेर तपाईँलाई नेपाली सेनामा एकजना सैनिक भएर बाँच्न पाउने अधिकार पाउँछन् कि पाउँदैनन्। यो देशमा समानुपातिक समावेशी न्यायको सिद्धान्त अनुसार यो मुलुक खस आर्य मात्रको हो कि मधेसी, आदिवासी, जनजाति, महिला, मुस्लिम सबैको हो? सबैले त्यहाँ समाविष्ट गर्न पाउँछन् कि पाउँदैनन्?
तपाईँले भन्नुभएको यी पाँचवटै विषय संविधानले प्रत्याभूति नगरे पनि नेपाली समाजले, हाम्रो इतिहासले, हाम्रो वर्तमानले, हाम्रो अभ्यासले सबैले स्वीकार गरिसकेको विषय हो। संविधान भनेको एउटा तात्कालीन शक्ति सन्तुलनको एउटा लिखत होला
कहाँ स्वीकार गरिएको छ? कहाँ स्वीकार गरिएको छ? 75 जना सिडिओ हुनुहुन्छ, जब 3 जना मधेसी हुनुहुन्छ। 90,000 नेपाली सेना छन्, जुत्ता पालिस गर्ने र तपाईँलाई ती लुगा धुइदिने बाहेक कतै जर्ने कलममा तपाईँ मधेसी पाउनुहुन्न।
होइन? त्यो यसका विषयमा मनिषजी समाजशास्त्रीय, मानवशास्त्रीय, मानव विकास क्रमको एउटा सौन्दर्यतिर जानु पर्ला।
75वटा न्यायालय छन्, खोइ त मधेसी समुदाय छन्। टिकारामजी, यस्तै मिठा मिठा कुरा, यस्तै चिक्नी चुपडी कुरा सुनी सुनी हामी ठगिँदै आएका छौँ। हामीले आफ्ना अधिकार खोजेका छौँ।
मनिषजी, यसका पछाडि नि, यसका पछाडि के पनि याद गर्नु पर्ला भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश 6 जनासम्म मधेसबाटै जन्मिएका प्रधान न्यायाधीश हुनुभएका पछाडि के बुझ्नु पर्यो भने
बेगम खालिदा जिया एकजना मुस्लिम महिला थिइन्, बङ्गलादेशमा सदा राज गरिन्। तिनका प्रतिपक्षी पनि मुस्लिम महिला थिइन्, सदा राज गरिन्। तर बङ्गलादेशमा एकजना मुस्लिम महिलाको जस्तो प्रताडना छ त्योभन्दा बढी छैन।
मैले जोड्न खोजेकै त्यही हो।
मैले भन्न खोजेको तपाईँले त हुँदैमा सबै महिलाले अधिकार पाए होइनन्।
यो विद्यादेवी भण्डारी राष्ट्रपति हुँदैमा महिलाको अधिकार हुन्छ भन्ने होइन। त्यो सबभन्दा बढी महिला हिंसा इन्डियामा इन्दिरा गान्धी भएकै बेलामा थियो।
हो,
मैले जोड्न खोजेको के भने नि,
टिकारामजीले त न्यायाधीश गनाउनु भयो, केही छिनपछि तपाईँले साँच्चै राष्ट्रपति गनाइदिन सक्नुहुन्छ। रामवरणजी राष्ट्रपति हुँदैमा मधेसी समुदायले नेपाली सेनामा प्रवेश पाएनन्,
मैले भनेपछि तपाईँलाई त्यही कुरा सङ्केत गर्न खोजेँ कि कुन पेसा कुन व्यवसाय भन्ने कुरा नि त्यो ठ्याक्कै एउटा नापेको जस्तो ग्राफको जस्तो नहुन पनि सक्ला भनेर हिमाल शेर्पाले मात्रै किन चढ्ने, सगरमाथा शेर्पाले मात्रै किन चढ्ने भनेर भन्यो भने पनि त त्यसको न्यायोचित उत्तर खोज्दैन होला नि। अमिनमा, स्वास्थ्य क्षेत्रमा, गणितमा, विज्ञानमा अथवा न्यायको क्षेत्रमा किन मधेसी मूलका बढी भयो भनेर अर्काले डाहा गरेर भएन होला नि।
बढी भएनन्, उल्लेखनीय भए।
पण्डित पुरात्यायमा मधेसी र पहाडी पुरेतहरू मात्रै अथवा ब्राह्मण मात्रै छन् भनेर अरूले डाहा गर्नु भएन होला नि।
अलिक अलिक
अथवा त्यो कलाको क्षेत्रमा अथवा त्यो सूचीकारको क्षेत्रमा चाहिँ किन अमुक जाति मात्रै भयो?
कुरोलाई नघुमाइदिनुहोस्। पुरित्याईमाथि अधिकार नखोजेको होलान्। पुरित्याई वेदमा छ, पुरित्याई तपाईँलाई ब्राह्मणवादमा छ, पुरित्याई हिन्दूवादी समाजमा छन्।
व्यापारमा माडवारीहरू र नेवारहरूको किन बाहुल्यता भयो भनेर डाहा गर्नु भएन होला नि।
टिकारामजी, व्यापारमा अधिकार खोज्नु, पुरित्याईमा अधिकार खोज्नु, हिमाल चढ्नुमा अधिकार खोज्नु र देशको शासन सत्तामा अधिकार खोज्नु के पर्यायवाची हुन्?
यो पर्यायवाची होइनन्, हुनु हुँदैन।
एउटै कुरा हुन्।
तर प्रश्न के हो भने
पुरित्याईमा मेरो अधिकार नपुग्न पनि सक्ला, किनकि ऋषि मनुले लेखेको त्यो मनुवादमा म पर्दिनँ होला।
होइन, यसका लागि तपाईँले हामीले अन्तर्राष्ट्रिय अभ्यास पनि हेर्नुपर्छ नि,
तर यो मुलुकमा कर मैले पनि तिरेको छु, यो मुलुकको सुरक्षाको लागि मैले पनि लडेको छु, यो मुलुकमा पुस्तो पुस्तादेखि मैले पनि बिताएको छु।
त्यसमा विवाद भएन।
राजा जनकका सन्तान हौँ हामी, राजा शुद्धोधनका सन्तान हौँ हामी, यही भूमिवासी हुँदा
मनिषजी ठिक छ, भारतको सेनामा त्यहाँ चाहिँ पन्जाबी र गुजराती सबभन्दा बढी किन भएको? त्यो उनीहरूलाई आरक्षण र सकारात्मक विभेद भयो होइन होला। उत्तर प्रदेश र बिहारका किन नभएको? त्यसैले कुन व्यक्तिको ल्याकत, कुन व्यक्तिको क्षमता, कुन व्यक्तिको आफ्नो इच्छा, सबभन्दा ठुलो कुरा त इच्छा, त्यसले पनि त होला नि।
यी सब ल्याकतहरूको पछाडि कस्तो छ भने नि टिकारामजी, सबभन्दा पहिले त हामी साथ हाम्रो भाषिक शोषण गर्यो। मैले एकदम भाषिक शोषण गर्यो।
त्यो ठिक छ, लोकसेवामा एउटा मात्रै भाषा हुनु हुँदैन होला, ऐतिहासिक रूपमा थियो होला, तर आजका दिनमा नि
एउटा मात्र भाषा, एउटा मात्र वेशभूषा, एउटा मात्र भाषा, एउटा मात्र वेशभूषा लादियो। आज तपाईँले लगाएको दाउरा सुरुवाल लादिएको छैन, मैले लगाएको प्यान्ट सर्ट पनि हुन्छ, सम्भव हुन्छ होला। तर हिजोका दिनमा कानुनकै विधिहरूमा के लेखियो भने तपाईँ सिडिओ बन्ने बित्तिकै मधेसमा त्यो 40 डिग्री सेन्टिग्रेडको गर्मी किन नहोस्, तपाईलाई घाउ आएर तपाईँ बिरामी किन नहुनु परोस्, तर दाउरा सुरुवालमाथि कोट लाउनै पर्ने बाध्यता गरियो। हो, त्यो लादिएको पोसाक, लादिएको भाषा र ती लादिएका नीतिहरू खातिर हामी अहिलेसम्म सिडिओ बन्न नपाएका हौँ, राज्यका ती मूल तन्त्रमा पुग्न नसकेका हौँ।
होइन, ती धेरै पक्षहरू छन्, विशेष गरी अब यो निजामती सेवामा भाषिक रूपले पनि धेरै ठुलो समस्या उल्झन ल्याएको छ।
धेरै ठुलो असर पार्छ, धेरै ठुलो असर पार्छ।
यसको त्यसैले पनि त यो संवादले हल हुन्छ, बाधे बाधे जाए त्यसम्म त भन्छ नि।
बच्चादेखि हामीलाई सिकायो मिर्चाई करू हुन्छ, लोकसेवामा परीक्षा दिनु पर्दा हामीले खोर्सानी पिरो हुन्छ भनेर जबरजस्ती बच्चालाई सिकाउनु पर्ने हुन्छ। हो, त्यो मातृभाषाबाट फरक भाषामा परीक्षा लिँदा निकै पनि अरूभन्दा हामी अब्बल हुन सक्दैनौँ। यहाँ सेन्ट जेभियरमा पढेको एउटा बच्चालाई राजविराजको राजदेवी माध्यमिक विद्यालयमा पढेको बच्चासँग प्रतिस्पर्धा गराउनु भयो भने त्यो प्रतिस्पर्धा वैज्ञानिक त हुँदैन।
ठिक छ, तपाईँ जस्तो बौद्धिक व्यक्तिहरूसँगको तर्क र वाकपटुताको हामी सधैँ प्रशंसक हौँ।
होइन,
समय र संवादका लागि धन्यवाद यहाँलाई।
त्यसको लागि धन्यवाद, तपाईँलाई पनि धेरै धेरै मौकाको लागि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो सद्भावना पार्टीका महासचिव मनिष सुमन। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।